पहिलो तिमोथी 6 अध्याय। हामीले पहिलो तिमोथीको पुस्तकबाट थुप्रो व्यवहारिक कुराहरू सिक्दै आइरहेका छौँ। अहिले चाहिँ हामी 6 अध्यायमा आइपुगेका छौँ। म पहिले चाहिँ यहाँ 6 अध्यायको 1 देखि 5 पदहरू पढिदिनेछु अनि हामी 1 देखि 5 पदबाट यहाँ कुराहरू हेर्नेछौँ। जतिजना दासहरू दासत्वको जुवामुनि छन् तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आआफ्ना मालिकहरूलाई सम्पूर्ण आदरका योग्य ठानुन्। अनि जतिजनाका विश्वास गर्ने मालिकहरू छन् उनीहरूलाई तिनीहरूले भाइहरू सम्झी तुच्छ नठानुन्, बरु झन सेवा गरून्, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन्। यी कुराहरू सिकाऊ र अर्ति देऊ। यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ। तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन् जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस। हामी अहिलेलाई यहाँसम्म पढौँ। हामी 1 देखि 5बाट दुईवटा मुख्य बुँदाहरूलाई यो पटक हेर्नेछौँ। पहिलो नम्बरमा चाहिँ दासहरूका निम्ति अर्ति। 6 अध्यायको 1 पद र 2 पदमा दासहरूलाई दिएको अर्ति हामी पाउँछौँ। यसमा पहिलो कुरा चाहिँ यहाँबाट हामी देख्छौँ, विश्वासी दासहरूले आफ्ना मालिकहरूलाई सम्पूर्ण आदरको योग्य ठान्नुपर्छ भन्ने अर्ति चाहिँ यहाँ दिएको छ। एक पदमा जतिजना दासहरू दासत्वको जुवामुनि छन् तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आफ्ना आफ्ना मालिकहरूलाई सम्पूर्ण आदरका योग्य ठानु। यहाँ चाहिँ विश्वासी दासहरूले विश्वास नगर्ने मालिकहरूलाई चाहिँ कसरी व्यवहार गर्नुपर्छ अथवा कस्तो आचरण देखाउनुपर्छ भन्ने विषयमा अर्ति दिएको हामी पाउँछौँ यो पहिलो पदमा चाहिँ। अनि हामी दोस्रो पदबाट पनि हेर्नेछौँ। दोस्रो पदमा पनि दास र मालिकको सम्बन्ध नै हो, तर दोस्रो पदमा चाहिँ त्यहाँ विश्वास गर्ने दासहरू र विश्वास गर्ने मालिक बीचको सम्बन्ध पनि कस्तो हुनुपर्छ, दासहरूले चाहिँ कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ दुई पदमा बताएको छ। हामी त्यो पनि हेर्नेछौँ। तर पहिलो नम्बरमा चाहिँ यहाँ हामी हेरौँ, विश्वासी दासहरूले आफ्ना मालिकहरूलाई अथवा विश्वास नगर्ने मालिकहरूको सवालमा हामी राख्न सक्छौँ। यहाँ 1 र 2 पद तुलना गर्दाखेरि त्यो नै हामी देख्छौँ, सम्पूर्ण आदरको योग्य ठान्नुपर्छ। पहिलेको समयमा दासलाई किनबेच गर्ने प्रचलन विश्वभरि नै थियो। हामीले नेपालको इतिहासलाई पनि अध्ययन गर्दै आइरहेका छौँ। बाइबल चेलापनमा नेपालको सन्दर्भमा पनि त्यहाँ दासहरू राख्ने प्रचलन थियो अनि दास प्रथाको कुरा थियो। तर अहिलेको यो वर्तमान समयमा चाहिँ विश्वभरि नै यो दास प्रथालाई गैर कानुनी बनाएको छ। लगभग सन् 1900को अन्तिमतिर चाहिँ यो विश्वभरि नै गैर कानुनी रूपमा राखिएको रहेछ। त्यहाँनिर हेर्दाखेरि त्यो देखिन्छ। अब गैर कानुनी रूपले पनि दास प्रथाको जस्तै केही व्यवहारहरू जस्तो त हामी देख्न सक्छौँ, तर कानुनी रूपले चाहिँ यो अन्त गरिएको हामी पाउँछौँ। आज चाहिँ त्यो दासको चलनहरू चाहिँ छैन। तर पावलले जति बेला यो पत्र लेखे त्यति बेला चाहिँ दास प्रथाको प्रचलनहरू थियो। अनि त्यति बेला मालिकहरू अनि दासहरू पनि हुने गर्थ्यो। अनि यसरी दासको अवस्थामा हुँदा पनि कति दासहरूले चाहिँ ख्रीष्टको सुसमाचार सुनेर मुक्ति पाएका थिए। अनि ती ख्रीष्टको सुसमाचार सुनेर मुक्ति पाएका दासहरूलाई यहाँ अर्ति दिएको छ। ती मुक्ति पाएका दासहरूले कस्तो व्यवहार देखाउनुपर्छ आफ्नो मालिकप्रति भन्ने कुरालाई चाहिँ यहाँनिर देखाएको हामी पाउँछौँ। दासहरूले पनि मुक्ति पाउन सक्छन्। त्यसैले यहाँ मुक्तिको सवालमा पहिला हामी केही कुरा विचार गरौँ। मुक्ति सबैको लागि हो, दासको लागि पनि हो, मालिकको लागि पनि हो, प्रशस्त हुनेहरूको लागि पनि हो, प्रशस्त नहुनेहरूको लागि पनि हो। परमेश्वरले मुक्ति सबैजनालाई दिनुहुन्छ। अनि यहाँ उपस्थित हुनुभएकाहरू पनि सबैलाई उहाँले मुक्ति दिन चाहनुहुन्छ। येशू प्रभु तपाईँ प्रत्येकको लागि नै संसारमा आउनुभएको, तपाईँ प्रत्येकको लागि नै उहाँ बलिदान हुनुभएको। हामी यहाँ उपस्थित भएका कतिले येशू प्रभुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्यौँ अनि हामीले मुक्ति पायौँ। तपाईँहरू जसले येशू प्रभुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नुभएको छैन, तपाईँले मुक्ति पाउनु भएको छैन। खालि भिन्नता चाहिँ त्यो हो। त्यसैले तपाईँ पनि आफ्नो पापलाई स्वीकार गरेर येशू प्रभुमा आउन सक्नुहुन्छ र येशू ख्रीष्टको रगतले तपाईँको पापहरू पनि क्षमा हुन्छ। तपाईँले पनि मुक्ति पाउन सक्नुहुन्छ, तपाईँले पनि जीवन पाउन सक्नुहुन्छ। यहाँ दासहरूले मुक्ति पाएको देख्छौँ। अब मुक्ति पाएपछिको आचरणहरूको विषयमा यहाँ उल्लेख गरेको हामी पाउँछौँ। अनि यी मुक्ति पाएका दासहरूले चाहिँ आफ्नो मालिकहरूलाई सम्पूर्ण आदरको योग्य ठान्नु पर्थ्यो। भनेको चाहिँ आफ्नो मालिकप्रति ठिक आचरण देखाउनु पर्थ्यो। ख्रीष्ट येशूमा मैले मुक्ति पाएको छु, म स्वतन्त्र भएको छु, त्यसैले अब यो मानवीय सम्बन्ध मैले कायम राख्नु पर्दैन। पहिला म दास थिएँ, अब म दास भएर रहनु पर्दैन। त्यस्तो खालको शिक्षा हामी यहाँ पाउँदैनौँ। मानव दास भएको अवस्थामा नै प्रभुलाई पाइएको छ, मुक्ति पाएको छ भने त्यो अवस्थामै रहेर, त्यो ठाउँमा रहेर नै हामीले त्यो मानवीय जुन सम्बन्ध छ, मालिक र दासको जुन सम्बन्ध छ, त्यसलाई कायम राख्नुपर्छ अनि असल गवाही राख्नुपर्छ, विद्रोह गर्नु हुँदैन भन्ने यहाँ हामी शिक्षा पाउँछौँ। सम्पूर्ण आदरका के ठानुन्? योग्य ठानुन्। त्यहाँनिर मालिक चाहिँ क्रूर हुन सक्छ, नराम्रो व्यवहार गर्ने हुनसक्छ। सामान्यतया विश्वास नगर्ने मालिकहरूले ती दासहरूलाई चाहिँ नराम्रो, क्रूर, निर्दयी व्यवहारहरू गर्ने गर्थ्यो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। त्यस्तो अवस्था भए तापनि दासहरूले चाहिँ आफ्नो मालिकप्रति ठिक आचरण देखाउनुपर्छ, राम्रो व्यवहार देखाउनुपर्छ, ताकि परमेश्वरको नामको निन्दा नहोस्। अनि क्रिस्चियन जीवन मुक्ति पाइसकेपछि कसरी जिउनुपर्छ भन्ने जुन शिक्षा परमेश्वरले दिनुभएको छ त्यसको निन्दा नहोस् भनेर चाहिँ यहाँ आफ्ना मालिकहरूलाई सम्पूर्ण आदरका योग्य ठानुन् भनेर 6:1 पदमा प्रष्ट गरी बताएको छ। त्यसैले निन्दा हुने कार्य हुनु भएन। आजभन्दा 2000 वर्ष अगाडि अथवा दासत्वको समयमा जिएका ती मुक्ति पाएका दासहरूले चाहिँ आफ्नो मालिकप्रति असल व्यवहार देखाउनु पर्थ्यो। आफ्नो मालिकहरूको अधीनतामा आफैलाई सुम्पनु पर्थ्यो र आफ्नो मालिकहरूले दिएको जिम्मेवारीहरू चाहिँ विश्वासयोग्य साथ पुरा गर्नु पर्थ्यो। है, ठिक तरिकाले रुखो हुने, मालिकको अपमान गर्ने, मालिकको निम्ति बाधा भइरहने त्यस्तो खालको चाहिँ हुनु हुँदैन थियो। सम्पूर्ण आदरका योग्य ठानुन् भनेर यहाँ प्रष्ट गरी बताएको छ। है, ठिक आचरण देखाउने अनि ठिक व्यवहार गर्ने। र पहिलेको क्रिस्चियन इतिहासको कुरामा अनि दासत्व प्रथामा भएको समयहरूको कुरालाई हेर्दाखेरि थुप्रो क्रिस्चियन दासहरूको पनि उल्लेख गरिएको भेटाइने रहेछ, त्यहाँ भेटाइन्छ। अनि सामान्यतया उनीहरूको आचरण चाहिँ राम्रो देखिएको छ र विश्वास नगर्ने मालिकहरूले पनि यदि त्यो दासत्वमै रहेको छ भने अब त्यो अवस्थामा नै पनि कतिपटक त्यहाँ किनबेचको कुराहरू हुन्थ्यो। अनि धेरैले चाहिँ त्यहाँ क्रिस्चियन दासहरूलाई पनि किन्ने गर्थ्यो रहेछ। किन? किनभने सामान्यतया क्रिस्चियन त्यहाँ दासहरूले जसले चाहिँ मुक्ति पाइसकेका हुन्थे उनीहरूको आचरण राम्रो हुन्थ्यो, उनीहरूले चाहिँ ठिक कुराहरू सिकेका हुन्थे, आफ्नो मालिकलाई आदर गर्न सिकेका हुन्थे, विश्वासयोग्य हुन्थे। त्यसैले यसरी क्रिस्चियन दासहरूलाई पनि लिने चाहिँ गर्थ्यो रहेछ। अनि यसले गर्दाखेरि परमेश्वरको निन्दा हुने बाटो चाहिँ त्यहाँ हुँदैन थियो, परमेश्वरको महिमा हुन्थ्यो। अब अहिलेको वर्तमान समयमा चाहिँ त्यहाँ दासत्वको कुरा छैन, त्यहाँ दासहरूलाई किनबेच गर्ने कुरा छैन। अनि हाम्रो बिचमा हामी कोही पनि दास छैनौँ, कसैले किनेर हामीलाई दास बनाएको छ र? छैन है। हामी कोही पनि दासको स्थानमा छैनौँ। तर हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ हामी हरेक क्रिस्चियनहरूको हामीभन्दा माथिको अधिकारीहरू अथवा त्यहाँ क्षणिक मालिकहरू, क्षणिक समय अथवा क्षणिक भनेको कुनै काम काजहरू गर्दाखेरि पनि हुन्छ, त्यहाँ अधिकारी मालिकहरू अथवा अधिकारीहरू हुन्छन् भने हामीले चाहिँ उहाँहरूलाई सम्पूर्ण आदरको योग्य ठान्नुपर्छ। यो परमेश्वरको तरिका हो। हामीले कुनै ठाउँमा काम गर्छौँ भने त्यहाँ मालिक हुन्छ, हामी विश्वासयोग्य हुनुपर्छ। परमेश्वरको वचनले सिकाएको कुरा यही नै हो। अब विश्वास गर्ने व्यक्ति नगर्ने व्यक्तिहरू चाहिँ सामान्यतया विश्वासयोग्य हुँदैन। मालिकको दृष्टिमा अथवा मालिकले देखिरहेको अवस्थामा चाहिँ राम्रो गरेको देखाउने, मालिक जान साथ त्यसपछि मजाले डरलङ्गै ढल्ने होइन त, त्यस्तो पनि हुन्छ कति कामहरूमा। होइन, त्यस्तो होइन। हामी चाहिँ सकेसम्म विश्वासीहरू विश्वासयोग्य भएर हाम्रो जिम्मेवारीहरू पुरा गर्नुपर्छ, काम गर्नुपर्छ। हामी जे सक्छौँ सकेसम्म हामीले चाहिँ विश्वासयोग्य भएर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट सिक्छौँ। त्यसैले हामीले हाम्रो अधिकारीहरू कुनै पनि तरिकामा हामी अधिकारीहरू मुनि रहेका हुन्छौँ। हामीसँग कुनै न कुनै त्यहाँ अधिकारीहरू हुनुहुन्छ। हामीले हाम्रो अधिकारीहरूलाई सम्पूर्ण आदरको योग्य ठान्नुपर्छ। हामीले काम गर्ने ठाउँमा अथवा कुनै पनि ठाउँमा विश्वासयोग्य हुनुपर्छ। हामीले हाम्रो अभिभावकहरूलाई पनि आदर दिँदै दिएको जिम्मेवारीहरू विश्वासयोग्य तरिकाले गर्नुपर्छ। हामीले हाम्रो मण्डलीको सवालमा पनि यस कुरालाई लिन सक्छौँ। हाम्रा मण्डलीका अधिकारीहरूलाई आदर दिँदै जिम्मेवारीहरूमा विश्वासयोग्य हुनुपर्छ। हामी अधिकारीहरूलाई अनादर गर्ने कुराहरूबाट चाहिँ ज्यादै होसियार हुन आवश्यक छ, किनभने त्यहाँ अधिकारीहरूलाई अनादर गर्ने सम्भावनाहरू, परीक्षाहरू हाम्रो जीवनमा थुप्रो आउन सक्छन् है। अधिकारीहरूको कुरा नमान्ने, पटक पटक अथवा तर्क वितर्क गर्ने, यो परमेश्वरको तरिका अवश्य नै होइन है। सम्पूर्ण आदरका योग्य ठान। अनि जबसम्म हामीले नै यी कुराहरू सिक्दैनौँ भने बाहिरको मानिसहरूले सिक्न सक्दैन। हामीबाट नै सुरु हुनुपर्छ भक्तिको जीवन। अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। चाहना चाहिँ हाम्रो हुनुपर्छ, हामीले आफैलाई यस कुरामा लगाउनु चाहिँ पर्छ। अनि जब यसरी हामी हेर्छौँ त्यहाँ परमेश्वरको नामको निन्दा हुँदैन। परमेश्वरको नामको निन्दा हुने कुराबाट हामी जोगिन्छौँ। र त्यसैले हामी चाहिँ ठिक प्रकारको जीवन अथवा क्रिस्चियन जीवन, त्यहाँ निन्दा नहुने प्रकारको जीवन जिउन चाहिँ आवश्यक छ भन्ने कुरा हामी यहाँ सिक्छौँ। अनि हामी दासहरू त होइनौँ, तर हामी दासको एउटा मन धारण गर्न चाहिँ आवश्यक छ। हामी हरेक विश्वासीहरूमा नै जबसम्म हामी एउटा दासको मनलाई लिँदैनौँ तबसम्म हामी साँचो क्रिस्चियन जीवनमा बढ्न सकेका हुँदैनौँ। साँचो क्रिस्चियन जीवन चाहिँ दासको मन लिनु। येशू प्रभुले त्यही कुरा सिकाउनु भयो।
अनि हामी पत्रहरूमा पनि त्यो कुरा देख्छौँ। प्रेरित पावलले फिलिपीको पुस्तकमा त्यही कुरा सिकाउनु भयो। येशू ख्रीष्टमा, हैन, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। येशू प्रभुमा कस्तो मन थियो? दासको मन थियो, हैन, एकदम होचिएको मन थियो। उहाँले कहिले पनि आफैलाई उचाल्नु भएन। एउटा दासको रूपमा यस संसारमा आउनुभयो, हिँड्नुभयो, सेवा गर्नुभयो अनि परमेश्वरले धेरै माथि उचाल्नुभयो। हामीले गर्नुपर्ने पनि त्यही हो। फिलिपी 2:5-11 हामी त्यो कुरा देख्छौँ। पल्टाउनु पर्दैन, तर म पढिदिनेछु। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफैलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले पनि उहाँलाई उचाल्नु भएको कुरा उल्लेख छ। अब यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ र स्वर्गमा, पृथ्वीमा र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। जब हामी होचिन्छौँ तब परमेश्वरले हामीलाई उचाल्नुहुन्छ अनि परमेश्वरको तरिका चाहिँ यो हो। त्यसैले हामी दासत्वको स्थानमा नभए तापनि दासको मन धारण चाहिँ गर्नुपर्छ अनि प्रभुले हामीलाई बढाउन सक्नुहुन्छ, हाम्रो जीवनमा उहाँले काम गर्न सक्नुहुन्छ। अर्को कुरा दोस्रोमा चाहिँ विश्वासी दासहरूले विश्वासी मालिकहरूलाई तुच्छ ठान्नु हुँदैन भन्ने कुरा दुई पदबाट यहाँ सिक्न पाउँछौँ। विश्वासी दासहरूले त्यहाँ विश्वासी मालिकहरूलाई तुच्छ ठान्नु हुँदैन। दुई पदको पहिलो यहाँ वाक्य, अनि जति जनाका विश्वास गर्ने केहरू छन्? मालिकहरू। अब यहाँ विश्वास गर्ने दासहरू नै अनि विश्वास गर्ने मालिकहरू को सवालमा चाहिँ यहाँ उल्लेख गरेको हामी पाउँछौँ। त्यसैले कस्तो यहाँ सम्बन्ध हुनुपर्छ त? अनि त्यहाँ विश्वास गर्ने मालिक र विश्वास गर्ने दासहरू भयो भने एउटा दासहरूमाथि आउने परीक्षा चाहिँ के रहेछ भने तुच्छ ठान्ने कुरा। उनीहरूलाई यहाँ दुईको फेरि बाँकी बीचको वाक्यलाई पढौँ। उनीहरूलाई भनेको ती विश्वास गर्ने मालिकहरूलाई तिनीहरूले भनेको विश्वास गर्ने ती दासहरूले भाइहरू सम्झी तुच्छ नठानुन् भनेको तुच्छ ठान्नु हुँदैन विश्वास गर्ने दासहरूले विश्वास गर्ने मालिकहरूलाई। अनि एउटा तुच्छ ठान्ने कुरा चाहिँ यो हुनसक्छ, हामी सबै ख्रीष्ट येशूमा दाजुभाइ दिदीबहिनीहरू हौँ, हामी समान हौँ। त्यसैले ख्रीष्ट येशूमा हामीले चाहिँ उस्तै यो सौभाग्य आशिषहरू पाएको कारणले गर्दाखेरि अब यो बाहिरी शरीरको यो सम्बन्ध यो अलिक पर राखौँ होइन भनेर चाहिँ त्यहाँ तुच्छ ठान्ने कुरा आउन सक्छ। तर परमेश्वरले हामीलाई के सिकाउनु भएको छ? ख्रीष्ट येशूमा मुक्ति पाएपछि हाम्रो सबै शारीरिक शरीरमा भएको जुन यो सम्बन्धहरू हुन्छ मालिक दासको अथवा कुनै पनि, त्यो कुराहरू सबै रित्तिने हो, सिद्धिने हो होइन। त्यसमा कायम रहेर नै ठिक तरिकाले जिउनको लागि हामीलाई सिकाइएको छ। तुच्छ नठानुन्, बरु झन सेवा गरून् भनेर यहाँनिर प्रष्ट गरी शिक्षा दिएको हामी पाउँछौँ। त्यसैले विश्वासी दासहरूले त्यहाँ विश्वासी मालिकप्रतिको जुन कर्तव्यहरू छ ती कर्तव्यहरू चाहिँ व्यवस्था गर्नु हुँदैन। विश्वासयोग्य भएर त्यो सेवा पुर्याउनु पर्छ। अनि यो सत्य हो कि ख्रीष्ट येशूमा चाहे दास हुन् चाहे मालिक हुन्, एक हुन् परमेश्वरको दृष्टिमा। तर यो संसारमा फरक फरक तहहरू, फरक फरक स्थानहरू पनि हुन्छन् अनि हामी त्यसमा गनगन गर्नु पनि पर्दैन है। म चाहिँ कस्तो ठाउँमा जन्म लिएर आएछु भनेर गनगन गरिराख्न आवश्यक छैन। परमेश्वरले आफ्नो सार्वभौम उहाँको योजना अनि उहाँले जस्तो ठाउँमा हामीलाई राख्नुभयो त्यसमा नै हामी सन्तुष्ट भएर अघि बढ्न यो नै ठुलो कुरा हो। अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
हामी फरक फरक पृष्ठभूमिबाट आएका हुन्छौँ, हाम्रो हरेक स्थानहरू फरक फरक हुन्छ, त्यहीँबाट हामीले सेवा गर्ने हो अनि त्यही स्थानमा रहेर हामीले सेवा गर्ने हो। त्यसैले त्यहाँ मालिकलाई हैन विश्वास गर्ने दासहरूले विश्वास गर्ने मालिकलाई चाहिँ तुच्छ ठान्ने कार्य चाहिँ सुहाउँदो कुरा हुँदैन थियो। बरु यसको सट्टामा झन् विश्वास गर्ने ती मालिकलाई चाहिँ बढी सेवा पुर्याउनु पर्थ्यो। अब विश्वास नगर्नेको सामु पनि पुर्याउनु पर्छ, तर यहाँनिर दुई पदमा भनिएको छ झन् बढी एकदम आफ्नै इच्छाले मनको साथ गर्नु पर्थ्यो, बरु झन् के गरून्, सेवा गरून्। किन? किनभने विश्वास गर्ने मालिक र विश्वास नगर्ने मालिकमा धेरै भिन्नता हुन्छ। हरेक व्यवहारहरूमा विश्वास गर्ने मालिकबाट थुप्रो अनुग्रहहरू पाउन सक्छौँ, किनभने विश्वास गर्ने मालिकले प्रभुबाट धेरै कुराहरू सिकेको हुन्छ, दया हुन्छ, थुप्रो थुप्रो आशिषहरू हुन्छ नि अवश्य नै। विश्वास गर्ने मालिक अथवा साँचो क्रिस्चियन एउटा मालिक पाउनु र विश्वासै नगर्ने मालिक पाउनुमा थुप्रो भिन्नता हुन्छ। त्यसैले यति ठुलो आशिष अनुग्रहको खातिर चाहिँ झन् खुसीको साथ झन् बढी सेवा गर्नुपर्ने हो। तुच्छ ठान्नुपर्ने सट्टामा चाहिँ झन् बढी सेवा पुर्याउनु पर्ने हो, झन् सेवा गरून् भनेर यहाँ दुई पदमा एकदम प्रष्ट गरी बताएको चाहिँ हामी पाउँछौँ। त्यसैले विश्वास गर्ने मालिक अथवा अहिले त हामी दास र मालिकको यो स्थानमा छैनौँ, तर कुनै पनि कार्यहरू गर्दा अथवा कुनै पनि त्यहाँ अधिकारीहरू त्यहाँ विश्वासी हुनुहुन्छ भने हामीले तुच्छ ठान्नु चाहिँ हुँदैन। हामीले विचार पुर्याउनुपर्छ अधिकारीहरूप्रति। त्यहाँ ख्रिस्टमा सँगै भएको कारण अनि उस्तै भएको कारण होइन तुच्छ ठान्ने परीक्षाहरू थुप्रो आउन सक्छ हाम्रो कार्यहरूमा, हाम्रो व्यवहारहरूमा। यस विषयमा पनि होसियार हुनु अनि ठिक तरिकाले आफ्नो मालिकहरूप्रति, अधिकारीहरूप्रति व्यवहार देखाउनु यो उचित छ अनि परमेश्वरले यही नै चाहनुहुन्छ। हामी दुईको यहाँ अझ पढौँ, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन्। अब यहाँ लाभका भागीदार भनेको विश्वास गर्ने मालिकहरूले पनि परमेश्वरबाट आशिष पाएका हुन्छन् अनि विश्वास गर्ने दासहरूले पनि भनेको परमेश्वरबाट दुवैले नै येशू ख्रीष्टमा विश्वास गरेर परमेश्वरमा आएर चाहिँ उस्तै आत्मिक आशिषहरू त्यहाँ पाएका हुन्छन् अनि उनीहरू चाहिँ प्रिय हुन्छन्। दासको लागि मालिक पनि प्रिय हो अनि के अरे मालिकको लागि दास पनि के हो, प्रिय हो। यो दुईटै सँगै आउने कुरा, यो जोडिएर आउँछ। अब मालिकले पनि एउटा विश्वास गर्ने दासलाई पाउनु आशिषकै कुरा हो, दासले पनि विश्वास गर्ने मालिक पाउनु त्यो समयको अवस्थामा है पाउनु आशिषको कुरा हो। अहिले त अब यो दासत्वको प्रथा छैन, तर अहिलेको अवस्थामा चाहिँ मानौ हामीले विश्वास गर्ने कुनै कामको लागि मालिक पाउनु यो आशिषको कुरा हो, अथवा विश्वास गर्ने कुनै कामदार हैन पाउनु त्यो पनि आशिषको कुरा हैन। अनि यसमा चाहिँ थुप्रो त्यहाँ आशिषका कुराहरू अनि मिल्ने कुराहरू चाहिँ हुन्छ अनि सँगै एकअर्कालाई सहायता गर्दै बढ्ने कुरा हो। तर जुन त्यो अधिकारको स्थानहरू छन् त्यसलाई कायम राखिराख्नु यो उत्तम कुरा हो, तुच्छ नठानुन् भनेर यहाँनिर बताएको छ। अनि आफ्नो स्थानमा रहेर नै ठिक तरिकाले हिँड्नुपर्छ अनि यो क्रमहरू कायम राख्नु यो महत्त्वपूर्ण छ। अनि परमेश्वरले क्रम चाहनुहुन्छ। यदि क्रम छैन भने भद्रगोल हुन्छ। अनि मण्डलीमा पनि परमेश्वरले क्रम राख्नु भएको छ अनि हामीले यो क्रमलाई बुझ्नुपर्छ अनि यो क्रमलाई हामीले आदर गर्नुपर्छ। जस्तो मण्डलीमा पनि परमेश्वरले त्यहाँ अधिकारीहरू राख्नुभएको छ, मुख्य पास्टर परमेश्वरले राख्नुहुन्छ अनि अरू प्रचारकहरू, त्यसमा पनि क्रमहरू हुन्छन् अनि हामीले क्रमहरूलाई तुच्छ ठान्नु हुँदैन। हामीले चाहिँ ठिक प्रकारले विचार गर्नुपर्छ अनि व्यवहार पनि गर्नुपर्छ है ठिक तरिकाले। अनि तर त्यहाँ क्रमहरूलाई कायम राखिएन भने, स्थानहरूलाई कायम राखिएन भने भद्रगोल हुन्छ मण्डलीमा पनि अनि कामहरूमा पनि। त्यहाँ कामहरूमा पनि तह तह हुन्छ नि होइन, त्यो क्रमलाई कसैले पनि पत्याएन भने के हुन्छ? त्यो सबै भद्रगोल हुन्छ नि। मण्डलीमा पनि त्यही हो। परमेश्वरले अधिकारीहरू राख्नुभएको छ। यदि अधिकारीहरूको कुराहरू अथवा त्यो क्रमलाई लिएन भने, मानिएन भने भद्रगोल हुन्छ। अनि अब मैले यहीँको कुरा त गरेको होइन, तर कुनै ठाउँ मैले थोरै केही बुझेको, भद्रगोल जस्तै छ, क्रम छैन। हुनु त त्यहाँ एउटा कसको अधिकार कति हो भन्ने तोकिएको त हो, तर अधिकारीको मुख्य अधिकार दिएको व्यक्तिकै कुरा नसुनेपछि भद्रगोल हुने रहेछ, सबै बिग्रिन्छ। अनि सबैको आफ्नो आफ्नै अधिकार हुन्छ, कसको अधिकार पछ्याउने होइन, महत्त्वपूर्ण छ है। परमेश्वरले यो तरिका राख्नुभएको छ अनि हामीले पछ्याउनुपर्छ। अनि जब परमेश्वरको तरिकालाई हामी पछ्याउँछौँ तब सब कुरा चाहिँ ठिक तरिकाले अघि बढ्न सक्छ। परमेश्वर क्रम र शिष्टताको परमेश्वर हुनुहुन्छ। त्यसैले यहाँ मालिक र दासको सवालमा पनि हामी पाउँछौँ ठिक तरिकाले व्यवहार गर्ने विषयमा। अब अर्को हामी यहाँ दोस्रो नम्बरमा हेरौँ। दोस्रो नम्बरमा चाहिँ अर्कै शिक्षा दिनेबाट अलग बस्ने अर्ति, 3-5 पद। अर्कै शिक्षा दिनेबाट अलग बस्ने अर्ति हामी पाउँछौँ। 3 पद, यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने, अनि अहिलेलाई हामी अन्तिम वाक्य पढौँ, अनि बीचमा पनि त्यहाँ धेरै कुराहरू छ। यस्ताहरूबाट तिमी अलग बस, अनि बीचकोहरू पनि जोड्दै जोड्दै यस्ताहरूबाट तिमी अलग बस भनेर हामी अन्तिममा राखेर हेर्न पनि सक्छौँ। त्यसैले अर्कै शिक्षा दिनेबाट अलग बस्नुपर्छ। यहाँ प्रेरित पावलले जवान सेवक पास्टर तिमोथीलाई दिएको अर्ती हो, अनि यो हामी सबै विश्वासीहरूको लागि पनि अर्ती हो, अनि हामीले पनि यो कुरा गर्नुपर्छ। त्यहाँ अर्कै प्रकारको शिक्षा दिने अथवा झुटो शिक्षा दिने र गलत जीवन जिउनेहरूबाट हामी अलग बस्नुपर्छ। त्यहाँ झुटो शिक्षा दिनेहरूमा अनि गलत प्रकारको बेठिक प्रकारको जीवन पनि अवश्य नै जोडिएको हुन्छ। उनीहरूसँग नजिकको कुनै पनि सम्बन्ध राख्नु हुँदैन। यदि उनीहरूसँग नजिकको सम्बन्ध राख्न थालियो भने चाहिँ निश्चय चाँडै नै क्रिस्चियन जीवनलाई नष्ट भ्रष्ट पारिदिन्छ। त्यसैले टाढा रह, अलग रह, हैन, अलग बस भनेर यहाँ आज्ञा दिएको हामी पाउँछौँ। त्यसैले अर्कै शिक्षा दिनेबाट अलग रहनुपर्छ अथवा बाइबलभन्दा विपरीतका शिक्षा दिनेहरूबाट अलग रहनुपर्छ। नेपालको सन्दर्भमा केही समूहहरू सच्चै अनि केरिजमेटिक अनुभव, विशेष गरी अनुभवको कुरा, यहोवाको साक्षी, परमेश्वरको मण्डली अनि रोमन क्याथोलिक पनि हामी केही सुन्ने गर्छौँ। गलत सम्प्रदायहरू हुन्, हामी अलग रहनुपर्छ, नत्र भने चाहिँ यसले क्रिस्चियन जीवनलाई नष्ट भ्रष्ट पारिदिन्छ। अरू पनि थुप्रै झुटो सम्प्रदायहरू छन् अनि यस्तो झुटो सम्प्रदायहरूबाट क्रिस्चियनहरूले नजिकको सम्बन्ध राख्नु हुँदैन, अलग रहनुपर्छ, जोगिनुपर्छ आत्मिक जीवनमा सुरक्षा पाउने हो भने। अर्को कुरा, खाँटी वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार नगर्नेहरूबाट अलग रहनुपर्छ। अब यो पनि झुटा शिक्षकहरूको चरित्र नै हो। हामी यो कुरा यहाँ देख्छौँ 3मा यहाँ बताएको छ, खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने यस्ताहरूबाट तिमी अलग बस। अन्तिम वाक्यलाई मैले यहाँ जोडेर बताएँ। त्यसैले खाँटी शिक्षा भनेको परमेश्वरको वचनका खाँटी कुराहरू, बाइबलका वचनहरू हुन् अनि यस प्रकारको वचनहरूले मात्र आत्मिक निर्माण गर्छ। तर कसैले यी खाँटी बाइबलका वचनहरूलाई स्वीकार गर्दैन अनि ईश्वरीय जीवन निर्माण गर्ने बाइबलीय वचनहरूलाई स्वीकार गर्दैन भने उनीहरूबाट अलग बस्नुपर्छ, किनभने उनीहरू चाहिँ झुटो शिक्षाले ग्रसित भएका हुन्छन् अनि त्यही स्वीकार गरेका हुन्छन् अनि उनीहरूको मन अनि उनीहरूको जीवन पनि भ्रष्ट भएको हुन्छ। उनीहरूले खाँटी कुराहरूलाई चाहिँ स्वीकार गर्न नै चाहँदैनन् भने उनीहरूबाट चाहिँ हामी अलग रहनुपर्छ, किनभने उनीहरूको झुटो शिक्षाहरूले हाम्रो क्रिस्चियन जीवनलाई निर्माण गर्न सक्दै सक्दैन। यसले त भताभुङ्ग पार्न मात्र, नष्ट पार्न मात्र सक्छ। त्यसैले यस्ताहरूबाट हामी अलग रहनुपर्छ। कसैले बाइबलको खाँटी वचनलाई स्वीकार गर्न चाहँदैन, हामी अलग रहनु पर्यो। अर्को कुरा यहाँ अलग रहनुपर्ने अर्को कुरा, खाँटी शिक्षाको विरोधमा घमण्ड गर्ने र तर्क वितर्क गर्नेहरूबाट अलग बस्नुपर्छ। 4 पद, अब यो सँगै जोडिएर आएको छ 3 पदसँग। यहाँ 4 पद, केही पनि नजानिकन, यसो गरौँ, 3 को यहाँ खाँटी वचनबाट हामी हेरौँ। खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ, तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्। एकछिनलाई अन्तिम वाक्य फेरि म जोडिदिनेछु, यस्ताहरूबाट तिमी अलग बस। त्यसैले खाँटी शिक्षाको विरोधमा भएको घमण्ड गर्ने यी झुटा शिक्षकहरू घमण्डी हुन्छन्, तर्क वितर्क गर्नेहरू हुन्छन्। हामी अलग रहनुपर्छ। उनीहरूले ठुला ठुला कुराहरूमा फुर्ती लाउन सक्छन्, तर बाइबलीय खाँटी शिक्षाको विषयमा कति पनि ज्ञान हुँदैन है। उनीहरू केही पनि नजानिकन घमण्डी भएका हुन्छन्। 4 को पहिलो वाक्यमा त्यही देख्छौँ, खाँटी बाइबलीय कुराहरूको सवालमा ज्ञान छैन, कुनै पनि व्यवहारिकता छैन, घमण्डी भएका हुन्छन्। ती झुटा शिक्षकहरू आत्मिक रूपमा भ्रष्ट भएका हुन्छन्। उनीहरूमा चाहिँ प्रश्न गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको हुन्छ। बाइबलले प्रश्न गर्दैन, फेरि बाइबलभन्दा विपरीतको बङ्ग्याएर कस्तो कस्तो प्रकारको प्रश्न गर्ने, अनि कहिले पनि जवाफै नआउने खालको बङ्ग्याएर, अनि त्यस्तो प्रकारको प्रश्नको टुङ्गो कहिले पनि हुँदैन। खालि तर्क वितर्क गर्ने, खालि तर्क वितर्क गर्ने, त्यसमा के फाइदा छ र? त्यसमा असल कुनै पनि परिणामहरू आउँदैन। खालि त्यसको परिणाम भनेको चाहिँ डाहा यहाँनिर बताएको छ, झगडा, दुर्वचनहरू भनेको नराम्रो शब्दहरू, अनि खराब शङ्काहरू, शङ्का उत्पन्न गर्ने कुराहरू उनीहरूले ल्याउने रहेछन्, अनि व्यर्थका रगडा झगडाहरू भनेको यो झगडा प्रकारको कुराहरू चाहिँ गरिएको। अनि सामान्यतया कति झुटा शिक्षक शिक्षामा भएका व्यक्तिहरूसँग भेट गर्दाखेरि चाहिँ आक्रामक प्रकारको हुने गर्छन्, जुत्न नै आउन खोज्छन् है। बाइबलीय कुराहरू बताउँदाखेरि हिर्कौला नै जस्तो हुन्छ। होसियार हुनुपर्छ है, अलग हुनुपर्छ। म पनि परेको छु त्यसमा, मेरो बाइबल पनि धन्नै च्यातिदिएको छ एकपटक। आक्रामक हुन्छ है, बाइबलको कुरा बताउन थाल्दाखेरि पुरै आक्रोशित हुने है, वरिपरि घेर्न आउने, अलग हुनुपर्छ। झुटा शिक्षकहरूले बाइबलीय खाँटी कुराहरूलाई सुन्न चाहँदैन। यस्ताहरूबाट हामी अलग रहनुपर्छ। विश्वासी जनहरू, अब हामी झुटा शिक्षकहरू होइनौँ अनि झुटो सम्प्रदायहरूमा पनि छैनौँ, तर हामी पनि यी कुराहरूबाट सिक्न त पर्छ है। हामी पनि त्यहाँ विशेष गरी अनावश्यक तर्कहरू, प्रश्न अथवा तर्क वितर्क गर्ने कुराबाट चाहिँ होसियार हुनुपर्छ। यहाँ अनावश्यक रूपमा प्रश्न गर्ने, बेठिक तरिकाले तर्क वितर्क गर्नेलाई चाहिँ रोगसँग तुलना गरेको छ। रोग लागेको छ भनेको छ नि होइन, अनावश्यक रूपमा यो झुटो शिक्षकहरूमा चाहिँ त्यो रोग नै हुने रहेछ है। एकदम रोगले के गर्छ? शरीरलाई नष्ट गर्छ। रोगले शरीरलाई त कहिले पनि फाइदा त दिँदैन नि है। मसँग एउटा ठुलो रोग छ, कस्तो शरीरलाई फाइदा दिइरहेको छ त हामी भन्दैन होइन, त्यसले चाहिँ असर पुर्याउँछ। अनि यो रोग हो है, यसले असर पुर्याउँछ। त्यसैले अनावश्यक र बेठिक तरिकाले यो तर्क वितर्क अथवा प्रश्नहरू यो चाहिँ खास ठिक हुँदैन। त्यसैले अब हाम्रो जीवनमा, हाम्रो सोचाइ विचारहरूमा त्यहाँ थुप्रो कुराहरू आउन सक्छन्, तर हामीले परमेश्वरको अनुग्रह र सहायतामा ढाल्नुपर्छ। सोचहरू आउँछन्। प्रेरित पावलले पनि त्यहाँ बताएका छन् दोस्रो कोरिन्थी 10:5 तर हामीले परमेश्वरको वचनको विपरीत आउने प्रत्येक सोच र विचारहरूलाई चाहिँ हैन, येशू ख्रीष्टमा त्यसलाई कैद गर्ने, त्यसलाई ढाल्ने कार्य हामीले निरन्तर गर्नुपर्छ। यदि हामीले त्यो गरेनौँ भने हामीलाई ढाल्छ, हाम्रो आत्मिक जीवनलाई ढाल्छ अनि हाम्रो जीवनलाई नष्ट भ्रष्ट पार्न पनि सक्छ है। त्यसैले ठिक तरिकाले हाम्रो हृदयहरूलाई अनि हाम्रो जीवनहरूलाई पनि परमेश्वरको अनुग्रहमा रक्षा गरिराख्न सकौँ अनि प्रभुले हामीलाई आत्मिक जीवन, आत्मिक खतराहरूबाट जोगाइराख्नु भएको होस्। अर्को अब यहाँ हामी हेरौँ, भ्रष्ट भएको मन र सत्यरहित भएकाहरूबाट अलग बस्नुपर्छ। अब यो पनि झुटा शिक्षकहरूकै सवालमा हो। ती झुटा शिक्षकहरूको मन चाहिँ भ्रष्ट भएको हुन्छ अनि सत्यरहित भएको हुन्छ। 5 पद माने अघि हामीले हेरिसक्यौँ। अनि ती मानिसहरूमा र यहाँ 5 र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन् जसका मनहरू भ्रष्ट भएका हुन्छन्, जो सत्यदेखि रहित भएका हुन्छन् है। झुटा शिक्षकहरूको असल मन हुँदैन, उनीहरूको मन बिग्रिएको, भ्रष्ट भनेको बिग्रिएको, अब गलत कुराले बिगार्ने काम नै गर्छ है। गलत शिक्षाले हृदयले बिगार्छ, हृदयलाई बिगार्छ। त्यसैले गलत शिक्षाहरूबाट होसियार हुनुपर्छ। यसले बिगार्छ नै, होइन म सक्छु, होइन सकिँदैन, यसले बिगार्छ नै, प्रभाव पार्छ नै। अनि भन्नुपर्दा यी गलत शिक्षाहरूले चाहिँ कति झुटा सम्प्रदायको मानिसहरू पागल जस्तै नै बनाएको हुन्छ है। एकदम अनौठो अनौठो अनौठो, कस्तो कस्तो होइन, बाइबलभन्दा एकदम सरल बाइबलको कुराभन्दा अनौठो कुराहरू चाहिँ त्यहाँ गरिरहेको हुन्छ। भ्रष्ट मन, सत्य त्याग गर्नेहरू, यी व्यक्तिहरूले पनि सत्यलाई सुनेका हुन्, उनीहरूसँग पनि यो सत्यको बाइबल हुन्छन्, तर लिँदैन, जानी जानिकन नै इन्कार गरेका हुन्छन्। त्यसैले उनीहरू सत्यरहित अनि उनीहरूले झन् हृदय कठोर कठोर बनाउँदै गरेको कारणले गर्दाखेरि अब सत्य कुरालाई बुझ्न नै नसक्ने अवस्थामा पनि हुन्छन्, सत्यबाट वञ्चित हुन्छन्, विनाशकारी हुन्छन्। उनीहरू आत्मिक विनाशको लागि ज्यादै खतरा हुन्छन्। अनि हामी यस्तोहरूबाट अलग रहनुपर्छ। बिस्तारै रहने होइन, हामीले च्वाट्टै सम्बन्धहरूलाई अलग नै गर्नुपर्छ, नत्र भने भ्रष्ट पार्छ। यहाँ एकदम प्रष्ट आज्ञा दिएको हामी पाउँछौँ। अर्को चाहिँ यहाँ झुटा शिक्षकहरूको विषयमा भक्ति चाहिँ भौतिक लाभको रूपमा लिनेहरूबाट पनि अलग रहनुपर्छ। 5 यहाँ बताएको छ, र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। भनेपछि यहाँ झुटो शिक्षकहरूले चाहिँ ख्रिस्टीय सम्प्रदायमा जानु अथवा क्रिस्चियन कुनै पनि कुराहरू सिकाउनु, सेवा गर्नु, ओहो यो त पैसा कमाउने माध्यम पो हो त, हैन, तरिका हो, यो प्रकारले सोच्ने रहेछन् है। भौतिक कुराको लाभको लागि चाहिँ सेवा गरिरहेको हुने रहेछन्। अनि यस्तोबाट हामी अलग हुनुपर्छ, किनभने उनीहरूको मन परमेश्वरको सेवा गर्नु होइन, मण्डलीमा सेवा पुर्याउनु होइन, कसैलाई आत्मिक सहायता पुर्याउनु होइन, आफ्नै सेवा गर्नु रहेछ पैसाको लागि, हैन। पैसालाई नै सर्वोच्च ठान्ने, सबैभन्दा ठुलो मान्ने हामी होसियार हुनुपर्छ। त्यसैले हामीले सेवा गर्ने भनेको खास पैसाको लागि होइन, विश्वासद्वारा नै गर्ने हो। र हाम्रो मन अनि हाम्रो मस्तिष्कमा अनि वास्तवमै तयार हुन पनि आवश्यक छ। मानव अब पुरा रूपमा सेवा गर्ने व्यक्तिहरूको निम्ति प्रभुको तरिका पनि छ, मण्डलीले सहायता गर्ने प्रभुको प्रबन्धमा। तर मानव यदि मण्डलीबाट सपोर्ट भएन भने, भनौँ न नसकेको अवस्थामा हामी आफै गर्न पनि तयार हुनु पर्यो, किनभने पैसाकै लागि त सेवा गर्ने होइन। अब यो सिद्धियो, अब सेवा नै सिद्धियो, त्यो त भएन। त्यसैले जे गर्न सकिन्छ, कसरी हुन्छ, भए पनि नभए पनि सकेसम्म हामीले प्रभुको सेवा गर्ने, प्रभुको निम्ति गर्ने, अनि यो उद्देश्यले गर्नु चाहिँ, सेवा गर्नु चाहिँ उत्तम हुन्छ। अनि प्रभुले पनि हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले हामीले यहाँ 1 देखि 5 बाट फरक कुराहरू सिक्यौँ अनि प्रभुले सहायता गर्नुभएको होस्।